आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यो भिडियो सन्देश मार्फत नेपाल सरकार र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष केही कुराहरू निवेदन गर्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको कारण करिब 6 दिनदेखि हामी लकडाउनको अवस्थामा रहेका छौँ। हाम्रो देशमा तुलनात्मक रूपमा अझै भयावह स्थिति देखिएको छैन, तर अरू देशको अनुभवलाई हेर्ने हो भने हामी ढुक्क भएर बस्न सक्दैनौँ। कतिपय देशमा पहिलो 50 जना संक्रमित हुन करिब 1 महिना लागेको देखिन्छ। त्यसपछि महामारी डढेलो झैँ फैलिएको छ। यो तितो यथार्थलाई हामीले उपेक्षा गर्नु हुँदैन। सायद लकडाउनको अवधि अझै केही लम्ब्याउनु हुनुपर्ने सक्छ। विज्ञहरूको राय लिएर सरकारले यस बारेमा आवश्यक निर्णय गर्ने नै छ। अहिलेसम्म जनताले केही अपवाद बाहेक सरकारको निर्णय र आदेशको पालना गरेका छन्, भोलि पनि गर्नेछ। तर सरकारको तर्फबाट पनि सक्रिय र जिम्मेवारीपूर्वक काम हुनु पर्दछ। कोरोनासँग अग्रिम पन्क्तिमा रहेर प्रत्यक्ष रूपमा लड्ने स्वास्थ्यकर्मीहरूको योगदानको म यस अवसरमा उच्च प्रशंसा गर्न चाहन्छु र सरकारसँग जोरदार माग गर्दछु कि अविलम्ब स्वास्थ्यकर्मीहरूलाई व्यक्तिगत सुरक्षा साधन PPE पर्याप्त मात्रामा उपलब्ध गराइयोस्। दैनिक ज्यालादारीमा काम गर्ने र न्यून आय भएकाहरूलाई अहिलेसम्म सरकारले कुनै राहत दिएको छैन। त्यस्तो समूहलाई तत्काल नगद आर्थिक सहयोग उपलब्ध गराउन पनि म सरकारसँग आग्रह गर्न चाहन्छु। कोरोनाको कहरबाट उद्योग व्यवसाय नराम्रोसँग प्रभावित भएको छ। उद्योग व्यवसाय धराशयी हुन सक्ने खतरा देखिएको छ। यो वास्तविकतालाई दृष्टिगत गर्दै उद्योग, व्यापार र लगानीको क्षेत्रलाई संरक्षण गर्न अविलम्ब आर्थिक राहत प्याकेज घोषणा गरिनु पर्दछ। विदेशमा रहेका नेपालीहरूको स्वास्थ्य र सुरक्षाको उपयुक्त व्यवस्था गर्न, निगरानी गर्न सरकारले प्रभावकारी कदम चाल्नु पर्दछ। यो बेला जो जहाँ छ त्यही सुरक्षित बस्नु सबैभन्दा उत्तम हो। तर कोही देश फर्कन चाहन्छन् भने त्यसमा सरकारले सहजीकरण गर्नु पर्दछ। खास गरी भारतमा विभिन्न कामको सिलसिलामा गएका नेपालीहरू स्वभावतः यो संकटको बेला घर फर्कन चाहन्छन्। सार्वजनिक र उनीहरूकै पनि स्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरी सरकारले उनीहरूलाई आफ्नो घर फर्कन सक्ने सहज वातावरण र व्यवस्था तयार गरिदिनु पर्दछ। लकडाउनमा बसेकाहरूलाई सहज रूपमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने बारे समेत सरकारले उपयुक्त व्यवस्था गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। मैले माथि भनेका कतिपय विषयहरूमा सरकारले कुनै काम गरेको छैन भन्ने मेरो भनाइ होइन, तर पर्याप्त छैन र कतिपय सन्दर्भमा समन्वयकै निकै अभाव रहेको छ। चेन अफ कमान्ड मिलिरहेको देखिँदैन। मलाई थाहा छ यो बेला गुनासो र आरोप प्रत्यारोप गर्ने बेला होइन। यो नकारात्मक सोच राख्ने, म मात्र जान्ने र अर्ती उपदेश दिने सस्तो लोकप्रिय कुरा गरेर राजनीतिक स्वार्थ सिद्ध गर्ने समय यो होइन। अहिले सरकारले चालेका कदमहरूलाई सहयोग गर्नु, रचनात्मक सुझाव दिनु प्रत्येक नागरिकको कर्तव्य हो। तर नागरिकको सहयोग लिन पनि सरकारले व्यवहारमा नै देखिनु पर्दछ, सुनिनु पर्दछ र जनताको साथमा रहेको अनुभूति दिन सक्नु पर्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, धैर्यता, आत्मसंयम, अनुशासन नै कोरोना महामारीलाई पराजित गर्ने उपयुक्त अस्त्र हो भन्ने मलाई लाग्दछ। यसतर्फ हामी सबैले ध्यान दिउँ। नमस्कार।